गुरुजीले नै बजाएको चर्को स्वर, गाडीमा बजाएको चर्को स्वरको सङ्गीतमा आत्तिएको मन बहलाउँदै र भित्रभित्रै बौलाउँदै अगाडि बढिरहेँ। घरि बाटाभरि चरिरहेका भैँसी र तिनलाई धपाउन गाडी रोक्दै अगाडि बढेका खलासी भाइलाई हेर्दै रोमाञ्चित पनि हुन्थेँ। तर मेरो मनमा भने बेचैनी भइरह्यो। दिउँसोको 12 बजिसकेको थियो। भोकले पेटमा लात मार्न थालिसकेको थियो, तर त्योभन्दा ठुलो लात मलाई डर र त्रासले मारिरहेको थियो। त्यही बिचमा ताप्राङ पुगियो, जुन सिक्लेस पुग्नु अगाडि भन्दा पहिले आधा बाटो हुँदो रहेछ। त्यहाँ बस रोकेर सबैलाई खाना खान उतारियो। बाटाभरिको त्रास र पेटभरिको भोकले मलाई गलाइसकेको थियो। ल बहिनी, खाना ल्याऊ त, मैले होटल वाल्ने बहिनीलाई भने। हस् बस्नुहोस् भन्दै यसो खाना टेबलतिर देखाउँदै भनिन्। हस् भन्दै म बसेँ। एकछिनमा खाना आइपुग्यो। पहाडको चामलका भात, कालो दाल, साग, चटनी र लोकल कुखुराको मासु। सधैँ चम्चीले खाने मैले आफ्नै हातले मुछेर स्वाम स्वामी खाएँ। यति मिठो र स्वादिष्ट लाग्यो कि त्यति मिठो मैले मेरो जीवनमा कहिल्यै खाएको थिइनँ।
त्यसपछि म लागेँ उकालो गुरुङ बस्तीतिर।
एक मनले सोचियो, अब त भिरैबाट खसे पनि केही फरक पर्दैन।
बाटैमा एउटा घर अगाडि विभिन्न फुलहरूले लोभलाग्दो गरी सजाएको थियो।
यति स्वादिष्ट भोजन खाएपछि बस फेरि अघि बढियो।
मैले भिडियो बनाएँ।
पोखराबाट जम्मा 4 घन्टाको बाटोमा अझै 2 घन्टा बाँकी नै थियो।
फेरि अघि बढेँ आफू बस्ने गेस्ट हाउस खोजी गर्दै।
जति जति बस उकालो चढ्दै जान्छ त्यति त्यति डरलाग्दो भिर र पाखो।
एउटा साथीले मलाई उसैले चिनेको मान्छे।